अनादि रंग है अपना, यही तो आदि स्वरूप है। यही अनादि रंग है अपना, यही तो आदि स्वरूप है। इसी में शांति की छाया है, इसी में सुख की धूप है। कल्प कल्प के भाग्य भवन की ये आधारशिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। अधरों पर बिखरी सच्चाई, अंतर में निर्मलता आई। अधरों पर बिखरी सच्चाई, अंतर में निर्मलता आई। विराजित तन के मंदिर में मन की मूर्ति मुस्काई।
ओम शान्ति। आज पवित्रताको सागर बाबाले मुख्य जो धारणा पवित्रताको छ, पवित्रताको लागि नै जोड दिनुभएको छ। बाबा संसारलाई पवित्र बनाउन आउनुभएको छ। जब यो संसार पवित्र हुन्छ, यस संसारमा रहने मानव सबै पवित्र हुन्छ, उनीहरूलाई देवता र देवी भनिन्छ। यो संसार पवित्र भयो भने यसलाई सतयुग स्वर्ग भनिन्छ। जहाँ पवित्रता त्यहाँ सुख शान्ति हुन्छ, सम्पूर्ण सुख शान्ति हुन्छ। त यो पतित संसारलाई पावन पवित्र बनाउन पवित्रताको सागर परमात्माले श्रीमत दिनुहुन्छ। बाबाले श्रीमत दिनुहुन्छ पवित्र बन। त जो श्रीमतको आधारमा पवित्र बन्छ, मानव धर्मराजको सजाबाट मुक्त हुन्छ। बाँकी संसारमा पनि कहीँ छन् जो पवित्र त छन्, तर त्यो श्रीमतमा होइन। त्यस कारणले उनीहरू चाहिँ धर्मराजको सजाबाट मुक्त हुन सक्दैनन्। तर जो बाबाको आज्ञालाई पालन गर्नेवाला छ, उनीहरू चाहिँ धर्मराजको सजाबाट मुक्त हुन्छ। आज बाबाले पवित्रता भनेको के हो, पवित्रताको गहराई, पवित्रताको विषयमा विशेष जोड दिनुभएको छ। हामी ध्यानले सुन्नेछौँ आजको महावाक्य। 2079 वैशाख 21 गते बुधबार, 4 तारिक 5 2022। मीठे बच्चे, श्रीमतमा पवित्र बन्यौ भने, श्रीमतमा पवित्र बन्यौ भने धर्मराजको सजायबाट छुट्छौ। हिरा जस्तो बन्नको लागि, हिरा जस्तो बन्नको लागि ज्ञान अमृत पियो, विषलाई छोड। बाबाले के भन्नुभयो? श्रीमतमा पवित्र बन्यौ भने धर्मराजको सजायबाट छुट्छौ। हिरा जस्तो बन्नको लागि ज्ञान अमृत पियो, विषलाई छोड। प्रश्न छ, सतयुगी पद कुन कुरामा आधारित छ? सतयुगी पद कुन कुरामा आधारित छ? ठिक उत्तर छ पवित्रतामा। तिमी यादमा रहेर पवित्र अवश्य बन्नु छ। के बन्नु छ? पवित्र अवश्य बन्नु छ। पवित्र बन्नाले नै सद्गति हुन्छ। जो पवित्र बन्दैनन् उनीहरू सजाय खाएर आफ्नो धर्ममा जान्छन्। ठिकै छ, तिमी घरमा बस, तर कुनै देहधारीलाई याद नगर। पवित्र रह्यो भने उच्च पद मिल्नेछ। पवित्र रह्यो भने नै उच्च पद पनि मिल्नेछ। गीत छ, तुम्हें पाके हमने जहान पालिया, जमी तो जमी आसमां पालिया। कसलाई पाएर? जसलाई निश्चय छ बाबामाथि, भगवानमाथि निश्चय छ कि जसलाई मैले खोजेँ उनलाई मैले प्राप्त गरेँ, त उसको हृदयबाट यो उद्गार, यो गीतहरू निस्किरहन्छ, हैन? ओम शान्ति। शिव भगवानुवाच, अरू कसैलाई पनि भगवान भनिँदैन। एक निराकार परमपिता परमात्मालाई नै शिव बाबा भनिन्छ। उहाँ हुनुहुन्छ सबै आत्माहरूका पिता। पहिला सुरुमा यो निश्चय हुनुपर्छ, अवश्य हामी के निश्चय हुनुपर्छ? के निश्चय हुनुपर्छ? हामी आत्मा हौँ। अरू
भगवान् स्वयं बाबाले पढाउनु भएको छ।
यो निश्चय हुनुपर्छ कि हामी को हौँ? शिव बाबाका सन्तान हौँ। दुःखको समयमा भन्छन् परमात्मा सहायता गर्नुहोस्, दया गर्नुहोस्, यो पनि जानेका छैनन्। मेरो आत्माले परमात्मालाई याद गर्छ, अहम आत्माको पिता उहाँ हुनुहुन्छ। यस समयमा सारा दुनियाँ पतित आत्माहरूको हो। गाउँछन् हामी पापी नीच हौँ, हजुर सम्पूर्ण निर्विकारी हुनुहुन्छ। तर फेरि पनि आफूलाई पतित सम्झिँदैन। देउताको अगाडि नीच, कामी, कपटी, पापी भनेर कबुल छ, हैन? आफूलाई महसुस हो म यस्तो हुँ भनेर भन्छन्। तर मन्दिरबाट बाहिर गएपछि देवताबाट देव आत्माहरूको अगाडि त त्यो भने, त्यसपछि फेरि आफूलाई कम ठान्दैन कसैले। त्यसपछि पतित सम्झिँदैन। बाबा सम्झाउनुहुन्छ, जब तिमीले भन्छौ भगवान बाबा एक हुनुहुन्छ, त्यसैले तिमीहरू सबै आपसमा के भयो? हैन, परमात्मा एक भएपछि हामी उनको सन्तान आपसमा भाइ भाइ भयो। फेरि शरीरको नाताले सबै भाइ बहिनी ठहरियो, आत्मिक नाताले सबै बिन्दु आत्मा आत्मा भाइ भाइ, दैहिक दृष्टिले फेरि भाइ र बहन। शिव बाबाका बच्चाहरू फेरि प्रजापिता ब्रह्माका पनि बच्चाहरू ठहरियो। उहाँ तिम्रो बेहदका बाबा, टिचर, गुरु हुनुहुन्छ। भन्नुहुन्छ मैले तिमीलाई पतित बनाउँदिन, म त आएको हुँ पावन बनाउन। यदि मेरो मतमा चल्यो भने यहाँ त सबै मनुष्य रावण मतमा छन्, सबैमा पाँच विकार छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब निर्विकारी बन, श्रीमतमा चल।
तर विकारहरूलाई छोड्दै छोड्दैनन्, त्यसैले स्वर्गको मालिक बन्दैनन्। सबै अजामिल जस्तै पापी बनेका छन्। रावण सम्प्रदाय हो, यो शोक वाटिका हो। कति दुखी छन्। बाबा आएर फेरि राम राज्य बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ यो सच्चा सच्चा के हो? युद्धको मैदान हो। गीतामा भगवानले भन्नुभएको छ काम महाशत्रु हो। छ कि छैन यो शब्द? छ नि। काम क्रोध नर्कको द्वार हो, काम महाशत्रु हो, त्यसलाई जित। तर जितेका त छैनन्। अहिले बाबा बसेर सम्झाउनुहुन्छ, तिम्रो आत्माले यी अङ्गहरूद्वारा सुन्छ, फेरि सुनाउँछ, कर्म आत्माले गर्छ। हामी आत्मा हौँ, शरीर धारण गरेर पाठ खेल्छौँ, तर मनुष्य आत्मा अभिमानीको सट्टा देह अभिमानी बनेका छन्। अब बाबा भन्नुहुन्छ देही अभिमानी बन। सतयुगमा आत्म अभिमानी रहन्छन्, परमात्मालाई जान्दैनन्। यहाँ तिमी देह अभिमानी छौ, परमात्मालाई पनि चिन्दैनौ, त्यसैले तिम्रो यस्तो दुर्गति भएको छ। अहिले दुनियाँमा जो गति भएको छ हैन, परमात्माको परिचय पनि छैन, परमात्मालाई चिन्दैनन् पनि, देह अभिमानी छन्, त्यसकारणले त्यो हालत भएको छ। दुर्गतिलाई पनि बुझ्दैनन्। जसको पासमा धन धेरै छ उसले त सम्झन्छ म स्वर्गमा बसेको छु। बाबा भन्नुहुन्छ यी सबै गरिब बन्छन् किनकि विनाश हुनु छ। विनाश हुनु त राम्रो हो नि, हामी फेरि मुक्तिधाममा जान्छौँ, यसमा त खुसी हुनुपर्छ। तिमीले मर्नको लागि तयारी गरिरहेका छौ। मनुष्य त मृत्युसँग डराउँछन्। बाबाले तिमीलाई वैकुण्ठ लैजानको लागि लायक बनाइरहनु भएको छ। पतितले त पतित दुनियाँमा नै जन्म लिइरहन्छन्, स्वर्गवासी कोही पनि छैन। मूल कुरा बाबा भन्नुहुन्छ पवित्र बन। पवित्र नबनी पवित्र दुनियाँमा जान सक्दैन। मूल कुरा बाबाले के भन्नुहुन्छ? के भन्नुहुन्छ? ध्यान कता गइरहेछ? त्यो साइड सिन हो हैन। ध्यान कता गइरहेछ? बाबाले के भन्नुहुन्छ? मूल कुरा पवित्र बन, पवित्र दुनियाँमा जानको लागि हैन। जस्तो विदेशमा जान भिजा बनाउनु पर्छ, भिसा नभएसम्म विदेश जान सक्दैन। त पवित्र दुनियाँ स्वर्गमा जानको लागि पनि पवित्रता ठुलो भिसा हो, सर्टिफिकेट हो। पवित्रता नभएसम्म त्यो दुनियाँमा जान सक्दैनौँ। पवित्रतामा नै अबलाहरूमाथि के के हुन्छ? अबलाहरूलाई धेरै सहन गर्नुपर्छ हैन। अबलाहरूमाथि धेरै कुटाई पिटाई खानुपर्छ हैन, कुटाई हुन्छ। विषलाई अमृत सम्झन्छन्। बाबा भन्नुहुन्छ हो त त्यो विष, तर त्यसैलाई कलियुगी मनुष्यले अमृत सम्झन्छ। विषलाई अमृत सम्झन्छन्। बाबा भन्नुहुन्छ ज्ञान अमृतद्वारा तिमीलाई हिरा जस्तो बनाउँछु, फेरि विष खाएर तिमी कौडी जस्तो किन बन्छौ? आधा कल्प तिमीले विष खायो, अब मेरो आज्ञा मान। आधा कल्प तिमीले विष खायो, अब बाबा के भन्नुहुन्छ? मेरो आज्ञा मान, नत्र धर्मराजको डन्डा खानुपर्छ। लौकिक पिताले पनि भन्छन्, प्यारा बच्चाहरू यस्तो काम नगर जसबाट कुलको नाम बदनाम होस्। बेहदका बाबा भन्नुहुन्छ श्रीमतमा चल, पवित्र बन। यदि काम चितामाथि बस्यौ भने तिम्रो मुख कालो त छँदैछ, अझै कालो हुनेछ। काम चितामा बस्यो भने, अपवित्र भयो भने।
अहिले तिमीलाई ज्ञान चितामाथि बसाएर गोरो बनाउँछु। काम चितामाथि बस्यौ भने स्वर्गको मुख पनि हेर्न पाउँदैन। काम चितामा बस्यौ भने स्वर्गको मुख हेर्न पाउँदैन। त्यसैले बाबा भन्नुहुन्छ, अब श्रीमतमा चल, अब श्रीमतमा चल। बाबाले त बच्चाहरूसँग नै कुरा गर्नुहुन्छ नि, बच्चाहरूले नै जान्दछ बाबा हामीलाई स्वर्गको वर्षा दिन आउनुभएको छ। कलयुग अब पुरा हुनु छ। जो बाबाको श्रीमतमा चल्छन् उनैको सद्गति हुन्छ, अरू सजाय खाएर आफ्नो धर्ममा जान्छ। तिमीहरू नै स्वर्गवासी थियो। तिमीहरू के थियो? स्वर्गवासी थियो। अहिले पतित बनेका छौ। स्वर्गको बारेमा थाहै छैन। बाबा भन्नुहुन्छ, तिमी मेरो श्रीमतमा चलेनौ, अरूको मतमा चलेर विकारमा गयौ भने मर्यौ। फेरि आउन त अन्तिममा स्वर्गमा आउँछौ, तर पद धेरै सानो पाउँछौ। अहिले जो धनवान छन् उनीहरू गरिब बन्न पुग्छन्, जो यहाँ गरिब छन् उनीहरू धनवान बन्छन्। बाबा गरिब निवाज हुनुहुन्छ। सारा कुरा पवित्रतामा आधारित छ। बाबासँग योग लगाउनाले तिमी पावन बन्छौ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, मैले तिमीलाई राजयोग सिकाउँछु, मैले घरबार छुडाउँदिन। ठिकै छ, घरमा बस तर विकारमा नजाऊ। अरू कुनै पनि देहधारीलाई याद नगर। यस समयमा सबै पतित छन्। सतयुगमा पावन देवता थिए, यस समयमा उनीहरू पनि पतित बनेका छन्। पुनर्जन्म लिँदा लिँदा अहिले अन्तिम जन्म भएको छ। तिमीहरू सबै के हो? तिमीहरू सबै के हो? आत्मा हो। तिमीहरू सबै के हो? ब्राह्मण हो। अरू? ब्रह्मा मुख वंशावली ब्राह्मण। अरू? अरू? बाबाले जो भन्नुभयो त्यो पोइन्ट आइरहेको छैन, आउँछ कि? तिमी सबै देवी देवता त होइन, अहिले पुरुषार्थ गरिरहनु भएको छ। अहिले तिमी सबै पतित किन भन्नु पर्यो? त्योभन्दा अरू पनि त शब्दहरू होला। गडली स्टुडेन्ट हो, त्यस्तै अरू ईश्वरीय सन्तान। भाइजीहरू, बाबाले भन्नुभयो तिमीहरू सबै पार्वती हौ, पार्वती हौ। तिमीलाई अहिले अमरनाथ बाबाले अमर कथा सुनाइरहनु भएको छ, अमरपुरीको मालिक बनाउन। हैन, पार्वती हौ, भाइहरू पनि पार्वती हो। भाइहरू के हो? पार रहनेवाला बत्ती, बत्ती माना ज्योति, हैन, पार परम धाममा रहनेवाला हामी सबै आत्मा के हो त? ज्योति, पार्वती, हैन। शिव बाबालाई स्वामी, शिव बाबालाई मालिक ठान्ने, स्वामी ठान्ने हामी सबै आत्मा बिन्दु ज्योति परमधाममा रहनेवाला पार्वती हुँ। शिव बाबाले हामीलाई अमर पद दिनको लागि, हैन, अमर लोकमा लैजानको लागि यो अमर कथा सुनाइरहनु भएको छ। त कथामा के आउँछ? जब अमर कथा सुनाइरहेको थिए अनि पार्वती के गरे? पार्वती निदाए। यहाँ पनि बाबाको महावाक्य सुनिराख्दा निदाउने पार्वती पनि छन्। जो निदाए त्यसैको गायन भक्ति मार्गमा अमर कथा सुन्दा निदाए भनेर भनिदिए, हैन? बाँकी शिव शङ्कर वा पार्वती यादद्वारा नै तिम्रो विकर्म विनाश हुन्छ। बाँकी शिव शङ्कर वा पार्वती कुनै पहाडमा बसेका होइनन्। यो सबै भक्ति मार्गको धक्का हो। आधा कल्प धेरै धक्का खाएका छौ। अब बाबा भन्नुहुन्छ, मैले तिमीलाई स्वर्गमा लैजान्छु, सतयुगमा सुख नै सुख हुन्छ, न धक्का खान्छन् न त गिर्छन्। मुख्य कुरा हो नै के? आज बाबाले त विशेष जोड दिनुभएछ, हैन, पवित्रताको लागि। त मुख्य कुरा हो नै पवित्रताको, पवित्र रहने। यहाँ जब धेरै अत्याचार गर्छन् अनि पापको घडा भरिन्छ र विनाश हुन्छ। अब एक जन्म पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छ। अब जो श्रीमतमा चल्छन्, यदि कल्प पहिले श्रीमतमा चलेका थिएनन् भने अहिले पनि चल्दैन, न पद पाउँछन्। तिमीहरू एक बाबाका बच्चाहरू हौ, तिमी त आपसमा भाइ बहन भयो। तर बाबाको बनेर यदि गिर्यौ भने अझै रसातलमा जान्छ, अझै पाप आत्मा बन्छौ। यो हो ईश्वरीय सरकार। यदि मेरो मतमा पवित्र बनेनौ भने धर्मराजद्वारा धेरै कडा सजाय खानुपर्नेछ। जन्म जन्मान्तर जुन पाप गरेका छौ ती सबैको सजाय खाएर हिसाब किताब चुक्तो गर्नुपर्छ। या त योगबलद्वारा विकर्मलाई भस्म गर्नुपर्ने हुन्छ, या त धेरै कडा सजाय खानुपर्छ। कति धेरै ब्रह्मा कुमार कुमारी छन्, सबै पवित्र रहन्छन्, विश्वलाई स्वर्ग बनाउँछन्। तिमी हो शिव शक्ति पाण्डव सेना गोप गोपिनीहरू। यसमा दुवै आउँछन्। भगवानले तिमीलाई पढाउनुहुन्छ। लक्ष्मी नारायणलाई भगवती भगवान भनिन्छ। उनीहरूलाई अवश्य भगवानले नै वर्षा दिनुभएको हो। भगवान नै आएर तिमीलाई देवता बनाउनुहुन्छ। सतयुगमा यथा राजा रानी तथा प्रजा हुन्छन्, सबै श्रेष्ठाचारी। अहिले रावण राज्य हो। सबै के हुन्छन्? त्यति बेला सतयुगमा श्रेष्ठाचारी थिए, श्रेष्ठाचारी हुन्छन्, तर अहिले रावण राज्य हो। यदि राम राज्यमा जानु छ भने, राम राज्यमा जानु छ भने पवित्र बनेर रामको मतमा चल। रावणको मतबाट त तिम्रो दुर्गति हुन्छ। गायन पनि छ। गायन के छ? गायन पनि छ, गायन पनि छ। बाबा भन्नुहुन्छ रावणको मतबाट त तिम्रो दुर्गति हुन्छ। गायन पनि छ। किनकि दबी रही धूल में, किनकि राजा खाए, किनकि आग लग जाए, किनकि पानी बहाले जाए, सफल होगी उनकी जो ईश्वर अर्थ लगाए। अच्छा, भित्ताहरूमा लुकाउँछन्। कतिले सुन आदि जमिनमा, जमिन मुनि राख्छन्, हैन, भित्ताहरूमा लुकाउँछन्। अचानक मरे भने सबै थोक त्यही रहन्छ। विनाश त हुनु नै छ, विनाश त हुनु नै छ।
भूकम्प आदि गयो भने चोरहरू पनि धेरै निस्कन्छन्। अब मालिक बाबा आउनुभएको छ हैन, झन् एकातिर भूकम्प भइरहेछ, त्यति नै बेला चोर्नेहरू पनि तयार भइरहेको हुन्छ। कहीँ एक्सिडेन्ट भयो भने त्यहाँ चोर्नको लागि गरगहनाहरू खोल्नको लागि धेरैजना आउँछन् नि। त्यस्तै भूकम्प जहाँ दुःख दर्द भूकम्प भएछ, झन् राहत दिनको बजाय झन् लुट्नको लागि धेरै आउँछन्। अब मालिक बाबा आउनुभएको छ तिमीलाई आफ्नो बनाएर विश्वको मालिक बनाउन। आजकल वानप्रस्थ अवस्थामा पनि विकार बिना रहन सक्दैन। शरीर वानप्रस्थ भइसक्यो र वृद्ध भइसक्यो, तर अपवित्र रहन छोड्दैन हैन, यस्तो पनि छ। बिल्कुलै तमोप्रधान भएका छन्, बाबालाई चिनेकै छैनन्। बाबा भन्नुहुन्छ म पवित्र बनाउन आएको छु। यदि विकारमा गयो भने धेरै कडा सजाय खानुपर्छ। म पवित्र बनाएर पवित्र दुनियाँ स्थापना गर्न आएको हुँ। तिमीले फेरि पतित बनेर विघ्न पार्छौ, स्वर्गको रचना गर्न बाधा पार्छौ। त्यसैले धेरै कडा सजाय खानुपर्छ। म आएको हुँ तिमीलाई स्वर्गवासी बनाउनको लागि। यदि विकार छोडेनौ भने धर्मराजद्वारा धेरै कुटाई खानेछौ। के खानेछौ? धेरै त्राही त्राही गर्नुपर्नेछ। यो इन्द्र सभा हो। एक कथा पनि छ, त्यहाँ ज्ञान परी थिए, कुनै पतितलाई लिएर आइन्, उसको भाइब्रेसन आउँथ्यो। यहाँ सभामा कुनै पतितलाई बसाइँदैन, पवित्रताको प्रतिज्ञा नगरिकन बसाइँदैन, नत्र फेरि लिएर आउने माथि पनि दोष लाग्छ। यो कहाँको लागि बाबाले भन्नुभयो? मधुबनको लागि हैन। इन्द्र जहाँ इन्द्र हैन सबै देवताहरूको राजा भन्छ नि इन्द्र सभा, जहाँ परमपिता परमात्मा देव आत्माहरूको पनि हैन देव परमात्मा पिता जहाँ विराजमान, जहाँ परमात्माको अवतरण हुन्छ त्यो ठाउँमा हैन कोही पतितहरूलाई लैजान मिल्दैन। त्यस कारणले नियम के हुन्थ्यो? एक वर्षको धारणा, एक वर्षको पवित्रता, खानपान, तनको शुद्धि, मनको शुद्धि, खानपिनको शुद्धि भएपछि मात्र बल्ल बाबा मिलनमा, प्रभु मिलनमा फर्म भरेर सिग्नेचर गरेर बल्ल लैजान्थे हैन। त बाबाले भन्नुहुन्छ यत्तिकै लयो भने त त्यो कलियुगी मनुष्य, अपवित्र मनुष्यहरूको त भाइब्रेसनै अर्कै हुन्छ, उनको चालचलनै अर्को हुन्छ हैन। दिव्य नबनाइकन लयो भने त त्यसै थाहा लागिहाल्छ नि हैन। त त्यो कथा छ नि इन्द्र सभामा ज्ञान परी भनेको परी जो डान्स गर्थे हैन, उनको चाहिँ प्रेम मनुष्यसँग भएछ। अनि त्यो मनुष्यले तिमी कहाँ जान्छौ भन्दा म त इन्द्र सभामा, मलाई पनि लग, म पनि जान्छु भनेर धेरै हत्या गरेछ। अनि उसको मोहमा परेर परीले उसलाई लिएर गयो। लिएर गएर उसले कोठामा राखेको हुन्छ, तिमी आफ्नो उनको घरमा यहीँ बस्नु, म त्यहाँ डान्स इन्द्र सभामा देवताहरूको सभामा डान्स गर्ने मेरो काम हो, म जाँदैछु हैन, तपाईँ यहीँ बस्नु, त्यहाँ नआउनु, आयो भने थाहा पाउँछ हैन। हुन्छ त भने मनुष्यले, तर परीले कसरी डान्स गर्छ भन्ने कुरा हेर्न मन लाग्यो। अनि लुकेर ऊ चाहिँ त्यो डान्स हेर्न जाँदा अनि त्यहाँ देवताहरूलाई अटोमेटिक थाहा हुन आयो, किन यहाँ मनुष्यको गन्ध आइरहेछ जस्तो लागिरहेको थियो। तर पनि उनीहरू डान्समा मन्त्रमुग्ध भएर डान्स हेरिरहेको थिए। जब डान्स गर्दा गर्दै परीले पनि त्यो मनुष्यलाई देख्छ। अब त्यो मनुष्यसँग आँखा जुधेपछि उसको डान्स चुक्छ हैन। अनि त प्रमाणित झनै भयो। पहिल्यैबाट मनुष्यको बदबु आइरहेको थियो, मनुष्यको गन्ध आइरहेको थियो देवताहरूलाई। त डान्स रोकेर यहाँ चाहिँ कोही मनुष्यको प्रवेशता भएको छ, जो मनुष्यको गन्ध आइरहेछ भनेर भन्छन्। यतातिर फेरि डान्स पनि चुक्छ, त थाहा लाग्छ उसलाई ल्याउनेवाला नै त्यो परी हुन्छ। त पछि भन्छ नि दुवैजना श्रापित भएर के हुन्छ, पत्थर शिला भन्छ हैन, लैजानेवाला पनि जानेवाला पनि।
त यहाँ पनि बाबाले भन्नुहुन्छ पत्थरै बन्ने त होइन, तर बुद्धि चाहिँ जो पत्थर बुद्धिबाट पारस बुद्धि बनिरहेको थियो त्यो झन् पत्थर हुन्छ। त्यस कारणले जानेवालेलाई त छै छ, लैजानेवालेलाई पनि दोष हुन्छ भन्नुभयो। त्यहाँ ज्ञान परी थिए, कुनै पतितलाई लिएर आइन्, उनको भाइब्रेसन आउँथ्यो। यहाँ सभामा कुनै पतितलाई बसाइँदैन, पवित्रताको प्रतिज्ञा नगरिकन बसाइँदैन, नत्र फेरि लिएर आउने माथि पनि दोष लाग्छ। बाबाले त जान्नुहुन्छ, फेरि पनि लिएर आउँछन्, त्यसैले शिक्षा दिइन्छ। शिव बाबालाई याद गर्नाले आत्मा शुद्ध हुन्छ, वायुमण्डलमा साइलेन्स हुन्छ। बाबा नै बसेर परिचय दिनुहुन्छ, म तिम्रो पिता हुँ। 5000 वर्ष पहिले जसरी तिमीलाई मनुष्यबाट देवता बनाउन आएको छु, बेहदका बाबासँग बेहद सुखको वर्षा लिनु छ। बाबाले भन्नुभयो तिमीलाई 5000 वर्ष पहिला जस्तै म देवता बनाउनको लागि आएको छु। त्यसैले बाबासँग पनि तिमी बच्चाहरूले पनि बेहदको सुखको वर्षा लिनुपर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि आज बाबाले के के भन्नुभयो? मुख्य कुरा पवित्रताको धारणा गर्ने, अरू काम चितामा जलेर कालो नबन भन्नुभयो। त्यसै त कालो छौ झन् कालो भन्छौ भन्नुभयो। अरू
पवित्र बनेर भने सजाय खाएर जान्छौ भन्नुभयो।
पहिला पोइन्ट छ, योग बलद्वारा विकर्मको सबै हिसाब किताब चुक्ता गरेर, योग बलद्वारा विकर्मको सबै हिसाब किताब चुक्ता गरेर आत्मालाई शुद्ध र वायुमण्डललाई शान्त बनाउनु छ। दोस्रो पोइन्ट, बाबाको श्रीमतमा सम्पूर्ण पावन बन्ने प्रतिज्ञा गर। विकारको वश भएर स्वर्गको स्थापनाको कार्यमा विघ्न रूप बन्नु हुँदैन। विकारको वश भएर स्वर्गको स्थापनाको कार्यमा विघ्न रूप बन्नु हुँदैन। वरदान। आज बाबाको मधुर वरदान छ, मन बुद्धिको स्वच्छताद्वारा, यथार्थ निर्णय गर्ने सफलता सम्पन्न भव। मन बुद्धिको स्वच्छताद्वारा यथार्थ निर्णय गर्ने सफलता सम्पन्न भव। विस्तार। कुनै पनि कार्यमा सफलता तब प्राप्त हुन्छ, कुनै पनि कार्यमा सफलता तब प्राप्त हुन्छ जब समयमा बुद्धिले यथार्थ निर्णय दिन्छ। जब समयमा बुद्धिले यथार्थ निर्णय दिन्छ। तर निर्णय शक्तिले काम तब गर्छ, निर्णय शक्तिले काम तब गर्छ जब मन बुद्धि स्वच्छ हुन्छ। कुनै पनि व्यर्थ हुँदैन। त्यसैले योग अग्निद्वारा व्यर्थलाई समाप्त गरेर बुद्धिलाई स्वच्छ बनाऊ। कुनै पनि प्रकारको कमजोरी व्यर्थ हो। कुनै पनि प्रकारको कमजोरी व्यर्थ हो। थोरै मात्र व्यर्थ संकल्प पनि किचडा वा व्यर्थ हो। जब यो व्यर्थ समाप्त हुन्छ अनि निश्चिन्त हुन्छ र स्वच्छ बुद्धि हुनाले हर कार्यमा सफलता प्राप्त हुन्छ। फेरि रिपिट गर्दैछु, कुनै पनि कार्यमा सफलता तब प्राप्त हुन्छ जब समयमा बुद्धिले यथार्थ निर्णय दिन्छ। तर निर्णय शक्तिले काम तब गर्छ जब मन बुद्धि स्वच्छ हुन्छ, कुनै पनि व्यर्थ हुँदैन। त्यसैले योग अग्निद्वारा व्यर्थलाई समाप्त गरेर बुद्धिलाई स्वच्छ बनाऊ। कुनै पनि प्रकारको कमजोरी व्यर्थ हो। थोरै मात्र व्यर्थ संकल्प पनि किचडा वा व्यर्थ हो। जब यो व्यर्थ समाप्त हुन्छ अनि निश्चिन्त हुन्छ र स्वच्छ बुद्धि हुनाले हर कार्यमा सफलता प्राप्त हुन्छ। कार्यमा सफलता पाउनको लागि निर्णय पावर चाहियो, बुद्धिले सही निर्णय दिनु पर्यो। सही निर्णय शक्ति पाउनको लागि के चाहियो? मन बुद्धिको स्वच्छता, मन बुद्धिको पवित्रता, हैन। मन बुद्धि स्वच्छ पवित्र छ भने नै अनि बल्ल व्यर्थबाट मुक्त छ भने अनि बल्ल सही निर्णय हैन बुद्धिले पनि दिन सक्छ। व्यर्थमा अल्झिएको छ भने, फोहोर छ भने निर्णय सही दिन सक्दैन अनि सफलता पनि मिल्दैन। स्लोगन छ, सदा श्रेष्ठ र शुद्ध संकल्प प्रकट भइरह्यो भने, सदा श्रेष्ठ र शुद्ध संकल्प प्रकट भइरह्यो भने व्यर्थ स्वतः मर्ज हुन्छ। व्यर्थ स्वतः मर्ज हुन्छ। व्यर्थबाट मुक्त हुने, व्यर्थलाई मर्ज गर्नको लागि बाबाले के भन्नुभयो त? सदा श्रेष्ठ र शुद्ध संकल्पको चिन्तन भयो भने व्यर्थ आफै मुक्त भएर जान्छ। मातेश्वरीजीको मधुर महावाक्य, यस कलियुगी संसारलाई असार भनिन्छ। कलियुगी संसारलाई के भनिन्छ? असार भनिन्छ।
यस कलियुगी संसारलाई असार किन भनिन्छ? किनकि यस दुनियाँमा कुनै सार छैन। अर्थात् कुनै पनि वस्तुको त्यो ताकत अथवा सुख, शान्ति, पवित्रता छैन। यस सृष्टिमा कुनै समयमा सुख, शान्ति, पवित्रता थियो, अहिले त्यो छैन। किनकि अहिले हरेकमा भूत प्रवेश भएका छन्। त्यसैले यस सृष्टिलाई भयको सागर अथवा कर्म बन्धनको सागर भन्छन्। यसमा हरेकले दुखी भएर परमात्मालाई पुकारिरहेका छन्, हे परमात्मा, हामीलाई यस भव सागरबाट पार लगाउनुहोस्। यसबाट सिद्ध हुन्छ अवश्य पनि कुनै अभय अर्थात् निर्भयको संसार पनि छ जसमा जान चाहन्छन्। त्यसैले यस संसारलाई पापको सागर भनिन्छ, जसबाट पार गरेर पुण्य आत्मा रहने दुनियाँमा जान चाहन्छ। भवसागर पनि भनिन्छ, हैन? त्यसैले दुनियाँ दुईवटा छन्, एक सतयुगी सार भएको दुनियाँ, अर्को हो कलियुगी असार दुनियाँ। दुवै दुनियाँमा यसै सृष्टिमा हुन्छन्, दुवै दुनियाँ यसै सृष्टिमा हुन्छन्। मनुष्यले भन्छन्, हे प्रभु, हामीलाई यस भवसागरबाट पार लिएर जानुहोस्। पारको मतलब के हो? मानिसहरूले सम्झन्छन् पारको मतलब हो जन्म मरणको चक्रमा नआउनु, अर्थात् मुक्त हुनु। तर यो त भयो मनुष्यको भनाइ। तर परमात्मा भन्नुहुन्छ, प्यारा बच्चाहरू, वास्तवमा जहाँ सुख शान्ति छ, दुःख अशान्ति टाढै छ, त्यस दुनियाँमा मैले तिमीलाई लिएर जान्छु। तिमीले सुख चाहन्छौ भने त्यो अवश्य पनि यसै जीवनमा हुनुपर्छ। तर त्यो त सतयुगी वैकुण्ठका देवी देवताहरूको दुनियाँ थियो, जहाँ सर्वदा सुखी जीवन थियो। ती देवताहरूलाई अमर भन्दथे। अहिले अमरको कुनै अर्थ छैन। यस्तो त होइन देवताहरूको आयु यति धेरै थियो जुन कहिले मर्दैनथे। तर उनीहरूले यसो भन्नु गलत हो, किनकि त्यस्तो हुँदै हुँदैन। उनीहरूको आयु कुनै सतयुग त्रेतायुग, सतयुग त्रेतासम्म हुँदैन थियो। तर देवी देवताहरूको जन्म सतयुग त्रेतामा धेरै भएका हुन्। 21 जन्मसम्म त उनीहरूले राम्रो राज्य चलाएका हुन्। फेरि 63 जन्म द्वापरदेखि कलियुगको अन्त्यसम्म जम्मा उनीहरूका चढ्ती कला भएका 21 जन्म भए र उत्रिँदो कला भएका 63 जन्म भए। मनुष्यले जम्मा 84 जन्म लिन्छ। मनुष्यले जुन यो कुरा सम्झन्छन्, मनुष्यले 84 लाख योनि भोग्छन्, यो भन्नु भुल हो। यो भन्नु के हो? भुल हो। यदि मनुष्यले आफ्नो योनिमा सुख दुःख दुवै पार्ट भोग्न सक्छन् भने फेरि जनावर योनि भोग्ने आवश्यकता नै किन हुन्छ? जनावर भन्दा पनि बदतर भएर आफ्नो कर्मको फल मनुष्यले भोगिरहेको छ। सबै समान छैन नि, कोही धनी, कोही गरिब, कोही अति गरिबमा पनि अति गरिब। अनि यस्तो जन्म किन भन्दा सबै मनुष्यको कर्मको फल अनुसार मनुष्य जन्म पाएको हो भनेर भन्छौँ नि। त सबै मनुष्यले आफ्नो कर्मको फल मनुष्य योनिमै भोग्छ भने फेरि पशु किन हुनु पर्यो, हैन? आवश्यकतै छैन। बाँकी पुरा सृष्टिमा जनावर, पशु, पंक्षी आदि 84 लाख योनिहरू हुन सक्छन्, किनकि अनेक किसिमका जन्म हुन्छन्। तर मनुष्यले मनुष्य योनिमा नै आफ्नो पाप पुण्य भोगिरहेका छन्। न मनुष्यले जनावरको योनि लिन्छ, न जनावर मनुष्य योनिमा आउँछ। मनुष्यलाई आफ्नै योनिमा भोग्नुपर्छ। त्यसैले मनुष्यलाई मनुष्य जीवनमा नै सुख र दुःखको महसुसता हुन्छ। त्यसै गरी जनावरलाई पनि आफ्नै योनिमा सुख र दुःख भोग्नुपर्छ। तर उनीहरूमा यो बुद्धि हुँदैन। यो भोगाई कुन कर्मबाट भएको हो, उनीहरूको भोगाईलाई पनि मनुष्यले फिल गर्छ, किनकि मनुष्य बुद्धिमान छ। तर यस्तो होइन, मनुष्यले कुनै 84 लाख योनिहरू भोग्छ। यो त मनुष्यलाई डर देखाउनको लागि भनिदिएका छन्। यदि गलत कर्म गरियो भने पशु योनिमा जन्म मिल्छ। हामीले पनि अहिले यस सङ्घमा आफ्नो जीवनलाई, यस सङ्गममा आफ्नो जीवनलाई पल्टाएर परमात्माबाट पुण्य आत्मा बनिरहेका छौँ। नराम्रो कर्म गर्न छोडेर हैन, असुर आसुरीयताबाट हैन, ब्राह्मण हैन, फेरि देवता बनिरहेको छौँ। परमात्माको श्रीमतमा जीवनलाई पल्टाएर, माने जीवनलाई एकदमै परिवर्तन गरेर हैन, पाप आत्माबाट पुण्य आत्मा बनिरहेका छ। अच्छा, ओम शान्ति। त मम्माले यही बताउनु भयो, यो दुनियाँमा सार छैन, यो असार दुनियाँ हो, सारको दुनियाँ त सतयुग हो हैन। बाँकी भनौँ हामी मनुष्य आत्माले 84 लाख होइन 84 जन्म लिन्छौँ, त्यो पनि मनुष्यकै योनिमा 84 जन्म लिन्छौँ। पशु योनि, पशु अरू ठाउँमा जानु पर्दैन हैन, किनकि जो पनि मनुष्यले पाप कर्म गर्छ, मनुष्य त सबै प्राणीभन्दा श्रेष्ठ प्राणी हो नि। श्रेष्ठ प्राणी, बुद्धिमानी प्राणी भएर, सर्वश्रेष्ठ रचना भएर यदि पाप कर्म गर्छ भने मनुष्यकै रूपमा भोग्यो भने पो बल्ल उसलाई महसुस हुन्छ। जनावरको त अलिक कम बुद्धि हुन्छ, जनावर भएर भोग्यो भने त उसलाई महसुसै हुँदैन। त्यही भएर मनुष्यकै योनिमा मनुष्यले पाप कर्म गर्छ भने फल पनि मनुष्यकै योनिमा उसले भोग्नुपर्छ। त्यही भएर अहिले जन्म समानता छैन नि, सबैको जीवन समान छैन, कसैको कस्तो कसैको कस्तो, यो सबै कर्मको भोगना हो। ओम शान्ति। त अहिले भर्खरै
ओम शान्ति। बाबाको घरमा आज विशेष भोग लाग्दैछ। हाम्रो अत्यन्त स्नेही, बाबाप्रति बलिहार, अत्यन्त सहयोगी आत्मा हुनुहुन्थ्यो दलबहादुर भाइजी। र आज दलबहादुर भाइजीको यहाँ विशेष नाममा यहाँ विशेष भोग लाग्दैछ। बाबालाई अहिले हामी प्यारले भोग स्वीकार गराउनेछौँ, उहाँलाई सूक्ष्म रूपमा इमर्ज गरेर। र उहाँको सम्पूर्ण परिवारजनहरू आज उपस्थित हुनुहुन्छ भाइजीप्रति आफ्ना श्रद्धा भावहरू व्यक्त गर्नको लागि आज बाबाको घरमा। र भाइजी अत्यन्त सबैजनाले सायद देख्नुभयो, धेरैजना उहाँसँग नजिकैबाट परिचित हुनुहुन्थ्यो। र आजको यस अवसरमा हामी अहिले भोग त लगाउनेछौँ। भोगभन्दा पूर्व आदरणीय दिदीज्यूबाट भाइजीप्रति श्रद्धा भाव स्वरूप आफ्ना भावनाहरू, श्रद्धा सुमनहरू व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज ब्रह्मा भोजन बाप दादाले साथमा जो हामी बुटोल निवासी सम्पूर्ण ईश्वरीय परिवारबाट ओझेल हुनुभएको प्रभुरत्न दलबहादुर भाइजी, जो आज हामी सबैको बिचमा देखिनु भएको छैन, रूप परिवर्तन भएको छ, ठाउँ परिवर्तन भएको छ, उहाँलाई पनि इमर्ज गरेर बाप दादाको साथ हामी यो ब्रह्मा भोजन उहाँको परिवारहरूले लगाउँदै हुनुहुन्छ। त हामी अहिले बाबालाई स्वीकार गराउनेछौँ, उहाँलाई पनि। यो कोरोनाको लपेट तुफान आयो, कोरोनाले हैन यस्तै कतिजनालाई आफ्नो साथमा लिएर गयो। हुन त भनाइ छ जन्म मरण फिक्स हुन्छ, जो जन्मिन्छ त्यो मर्नु पनि पर्छ। ज जन्मिनु म मर्नु, जन्म बिचमा आधा नले जोडेको छ। त जन्म मरण फिक्स पनि छ, कसरी मर्ने भन्ने कुरा। त्यसकारणले मृत्यु कुनै नयाँ कुरा होइन, तर त्यसलाई हामीले नस्वीकारेर हामीलाई गाह्रो लागेको। जसरी हामीले जन्मलाई स्वीकार्छौँ अनि मृत्युलाई पनि हामीले स्वीकार्नुपर्छ। मृत्यु भनेको काचुली फेर्ने, मृत्यु भनेको शरीरलाई फेर्ने, ड्रेस र एड्रेस फेर्ने मात्रै हो। यसलाई सहज रूपले स्वीकार्यो भने सजिलो छ, नै त गाह्रो छ, हैन? त्यसकारणले जन्म सबैजनालाई एक दिन जानु छ। आज कोरोनाले हाम्रो यहाँको भनौँ एउटा दलबहादुर भाइजी जो एकदम एक्टिभ हुनुहुन्थ्यो, फुर्तिलो, सधैँ रमणीक रहने, यहाँ त जे सेवा पऱ्यो भने खास ग्यास चुल्हाहरू बिग्रिँदा उहाँमा त्यो कला थियो। यस्तै ब्रह्म भोजनहरू ठुल्ठुलो कार्यक्रमहरूमा हैन जहिले पनि उहाँ पहिल्यै आइपुग्नुहुन्थ्यो, जे कार्य गर्न पनि उहाँ पहिल्यै आउनुहुन्थ्यो र पहिल्यै ठिक छ कि छैन सबै हेर्ने हैन। एकदमै जहाँ जे परे पनि सर्भिस पनि पुलिस, इन्डियामा पुलिस डिपार्टमेन्टमा जब गर्नुभएको हैन, त्यस कारणले रिटायर भएर यहाँ आउनुभयो। जहाँ ड्राइभ गर्न पनि, गाडी चलाउन पनि, जुन सेवा पनि जहाँ पनि जानु पर्यो भने ओके भनेर हाजिर हुने, हैन। यस्तो एक्टिभ एकदम रसिलो रमणीक बाबाको बच्चा हुनुहुन्थ्यो। त्यो संस्कार त उहाँमा छँदैछ। अहिले पनि यहाँ बहिनीहरूले जब जब त्यस्तो परिस्थितिहरू आउँछ भाइजीलाई मिस गर्छन् हैन। अब उहाँको पाठ अर्को ठाउँमा जानु लेखेको थियो। त यसरी भनौँ एक प्रकारले कोरोनाको दोस्रो कोरोनाको लहरमा हाम्रो धेरै अनन्य भाइहरू जानुभयो, मानस भाइ जानुभयो, उहाँ जानुभयो हैन। यसरी त्यति नै बेला भनौँ अन्तिम समयमा कोरोनाको प्रभाव पर्दा पनि यहीँ ग्लोबल रिट्रिट सेन्टरमा जब बाहिर अक्सिजन पाएको उहाँले पाउनु भएको थिएन, त यहाँ मलाई यहाँ लिएर जाऊ म सेफ हुन्छु भन्नुहुन्थ्यो। यहीँ ह्याप्पी कटेजमा बसेर कति समय उहाँको युगल शिवानी माताजी दुवैजनालाई कोरोना थियो हैन। यहीँ बाबाको घर बस्नुभएको त यहाँ हुन्जेल ठिक थियो। फेरि घर गएपछि अब जाने दिन आयो, जाने दिन आएपछि कसले रोक्न सक्छ र हैन। फेरि उहाँलाई अलिकति के भयो जसले गर्दा फेरि हस्पिटल जाँदा हस्पिटलको माहौलहरू त त्यस्तै त थियो नि त्यति बेला हैन, सायद त्यो एउटा बहाना भयो। त्यही सबै त्यहाँको हस्पिटलको माहौलहरू तडपेर खतम भइरहेछ, अक्सिजन पाइरहेको छैन, त्राहिमाम स्थिति थियो नि हैन। त्यो सबै देख्दा देख्दै अब भनौँ उहाँको जाने समय पनि आयो, त एकदम ठिक भइरहेछ, भोलि डिस्चार्ज हुने भन्दा आज नै आफ्नो पुरानो देहलाई त्याग्नुभयो हैन। किन त्याग्नुभयो? किनकि अर्को ठाउँमा देह तयार भइसकेको थियो, अर्को गर्भमा, अरू आमाको गर्भमा उहाँको लागि बस्नको लागि या लुगा लाउनको लागि ड्रेस तयार भइसकेको थियो। त्यस कारणले यो पुरानो देहलाई छोडेर फेरि नयाँ देहमा प्रवेश गर्नको लागि जानुभयो। त आज एक वर्ष भयो, यो वार्षिकी भनौँ न हो यो। त एक वर्षमा भनौँ अहिले उहाँ जन्मेर पनि 8 महिनाको बच्चा भइसक्नुभयो। कुनै आमाको काखमा परिवारमा खेलिरहनु भएको छ, चाहे छोरीको रूपमा चाहे छोराको रूपमा। त ज्ञानको संस्कार त थियो नै, सात्विकताको संस्कार पनि थियो। त जहाँ जानुहुन्छ भन्छ नि, कुनै गर्भमा त्यस्तो सात्विक बच्चा आयो भने गर्भमा आउने बित्तिकै आमालाई त्यो तामसिक चिजहरू खान मन लाग्दैन, गन्ध आउँछ, बमिट आउँछ, खानै मन लाग्दैन भन्छ हैन, ऊ आएबाट त मलाई यो खानै मन लागेन। त्यो किन भयो? किनकि त्यो बच्चामा त्यो ताकत छ, त्यो बच्चाले त्यो चाहेको छ। गर्भैमा आउने बित्तिकै त्यो चिजबाट मातालाई भनौँ अलग गरिदिन्छ हैन। त्यस्तै जहाँ त्यस्तो बच्चाहरू जान्छ त्यो घर परिवारै सात्विक हुन्छ हैन। त फेरि जो ज्ञानको संस्कार छ त्यो त लिएर आउँछ, कुनै परिवारको सेवा गर्नको लागि जानुभयो हैन। हामीलाई अलिकति मोह अट्याचमेन्ट भएको हुनाले एकदम पीडा लाग्ने, ओहो जानुभयो, हामीले त्यो रूपलाई खोज्छौँ, तर ड्रेस त फेर्नु पर्यो नि, एउटै ड्रेस लाएर हुन्छ र 84वटा ड्रेस लगाउँदै आयो, उहाँको अझै बाँकी रहेछ, त्यही भएर जानुभयो अर्को ड्रेस लगाउन, अर्को ड्रेस धारण गर्न। अहिले हामीबाट ओझेल भएको मात्रै हो, तर अर्को ठाउँमा फेरि जन्म भइसकेको छ। त्यस कारणले हामीले जहिले पनि सम्झिँदा त्यो पुरानो रूप जो हामीले अग्निलाई समर्पित गर्यौँ त्यो रूपलाई भन्दा पनि अब अहिलेको जो बच्चाको रूप छ नि त्यसलाई सम्झिनु पर्छ, अनि आनन्द आउँछ। नयाँ ड्रेसलाई सम्झिनु पर्छ। हो बच्चा बनेर किलकारी, बच्चा बनेर कति हाँस्दै होलान्, हातखुट्टा फालेर रमाउँदै सबैले कति माया गरिरहेको होला, त्यो परिवारमा कति खुसियाली छाएको होला, त्यसलाई सम्झिनु पर्यो नि हैन। त्यस कारणले राम्रो, एकदमै वृद्ध भएर केही गर्नु नसकेर जानुभन्दा हिँड्दा डुल्दा चल्दा फिर्दै जानुभयो हैन, त्यो त झन् राम्रो भयो नि त। खुसी खुसी भन थोरै बिमारीले जानुभयो, त्यो त एउटा बहाना हो। त्यस कारणले कोही कसरी जाने कोही कसरी जाने, त्यसरी नै उहाँको त्यो समय आयो, जानुभयो। आज हामी उहाँको आत्मालाई, जो बाबाको बच्चा बन्नुभएको पनि 16 वर्ष बडा बाबाको बच्चा हुनुहुन्थ्यो, अब उहाँको छोरी इन्डियामा हुनुहुन्छ, उहाँ पनि बाबाको पक्का बच्चा हाम्रो कमला बहिनी। अब शिवानी माताजी त झनै पक्का हैन, अब पतिको पनि पति शिव बाबा हुनुहुन्छ, त्यस कारणले उहाँ झन् बलियो। त्यो सबै आफूलाई कोरोना पनि भएको थियो, डायबिटिज पनि छ, उहाँ चाहिँ आफूलाई सम्हाल्न सक्नुभयो। त्यसैमा भाइजी जानुभयो, तैपनि आफूलाई सम्हाल्न सक्नुभयो। यो कसरी भन्दा बाबाको ज्ञानले, बाबाको शक्तिले। त्यसैले त हो नि आफूले आफूलाई थामेर हैन एकदमै शिव शक्ति बनेर अवस्थालाई नबिगारिकन हैन, त्यसरी रुने कराउने नगरिकन एकदमै धैर्य शान्त भएर त्यो परिस्थितिलाई पार गर्नुभयो। सँगै बेडमा हुनुहुन्थ्यो, दुवैजना एकैचोटि बिमारी, तर आफ्नै अगाडि उहाँले शरीर छोड्नुभयो र पनि उहाँ चाहिँ अचल अडोल रहेर त्यो परिस्थितिलाई पनि भनौँ पार गर्नुभयो, पास हुनुभयो हैन। यसरी सम्पूर्ण परिवारको भावना श्रद्धा बाबासँग छ, रहिरहनेछ। र जहाँ जानुभएको छ उहाँको आत्मालाई पनि हामी सम्पूर्ण ईश्वरीय परिवार, म स्वयंको तर्फबाट पनि श्रद्धा सुमन श्रद्धाञ्जली अर्पित गर्दछु। जहाँ जानुभएको उहाँको जीवन एकदम सुखी शान्त हैन, एकदम भनौँ सम्पूर्ण परिवारलाई कल्याण गर्ने यस्तो जीवन हुने नै छ, बनोस्, यो त ग्यारेन्टी नै छ हैन। जहाँ जानुहुन्छ त्यहाँ सेवा हुने नै छ। यति भन्दै पुनः उहाँको आत्मालाई सुख शान्ति आनन्दको श्रद्धा सुमन व्यक्त गर्दै आफ्नो शब्दलाई विराम दिन चाहन्छु। ओम शान्ति।